धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आजको यस ग्लोबल ओरेन्ज नेपालको एनिभर्सरी एन्ड एचिभर्स रिकग्निसन प्रोग्राममा पाल्नुहुने आजका यस सभाका अध्यक्ष, कम्पनीका अध्यक्ष बसन्त पण्डितज्यू, हाम्रो निम्तालाई स्वीकारेर पाल्नुहुने पूर्व वाणिज्य आपूर्ति मन्त्री माननीय मिन विश्वकर्माज्यू, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने विशेष अतिथि नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासङ्घका अध्यक्ष माननीय एलपी साबा लिम्बुज्यू, विशेष अतिथिको रूपमा पाल्नुहुने नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश्वर कुमार अग्रवालज्यू, हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने वाणिज्य विभागबाट पाल्नुहुने विशेष अतिथि भेषबहादुर कुँवरज्यू र अतिथिको रूपमा पाल्नुहुने हाम्रा पाहुनाहरू र सातवटै प्रदेशबाट पाल्नुहुने सम्पूर्ण ओरेन्ज अभियन्ताज्यूहरू र ग्लोबल ओरेन्जका नेसनल टिमज्यूहरू, कम्पनीका निर्देशकज्यूहरू, पत्रकार मित्रहरू सबैलाई ग्लोबल ओरेन्जको तर्फबाट हार्दिक हार्दिक न्यानो नमस्कार। मित्रहरू, आज हाम्रा पाहुनाहरूले, प्रमुख अतिथिहरूले, विशेष अतिथिहरूले धेरै कुरा तपाईँ हामी माझमा राखिसक्नु भएको छ र ग्लोबल ओरेन्जको पहिलो वार्षिक उत्सवमा हामीले धेरैवटा एचिभर्स पनि निकालेका छौँ र हाम्रो प्रमुख अतिथिज्यूले आजको यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि जुन समय हामीलाई दिनुभयो त्यसको लागि कम्पनीको तर्फबाट म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै ग्लोबल ओरेन्जको पहिलो वार्षिक उत्सवमा आज यो हल तलदेखि माथिसम्म भरिभराउ छ, यसको लागि दिनरात मेहनत गरिरहने तपाईँहरू सबैजना ग्लोबल ओरेन्जका डिस्ट्रिब्युटरज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो ग्लोबल ओरेन्जको उत्पादनलाई तपाईँहरूले जुन बजारीकरण गर्नुभएको छ, यसको गुणस्तरलाई जुन तरिकाले हाम्रो कस्टमरको माझमा लानु भएको छ, यो तपाईँहरूको मायाको चिनो हामीलाई प्रदान भएको छ। यो उपस्थितिको लागि सम्पूर्णलाई सल्युट गर्न चाहन्छु। र आदरणीय प्रमुख अतिथिज्यूको इनिसिएसनमा आज ड्राफ्टदेखि कानुन ल्याउनुन्जेलसम्म जुन उहाँले सहयोग गरिदिनु भयो र उहाँले आफ्नो मुखारा बिन्दुबाट तपाईँ हाम्रो माझमा सत्य कुरा बताइदिनु भयो, उहाँप्रति हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा, आगामी वर्षमा हामी 30,000 मात्र होइन, अघि हाम्रो प्रमुख अतिथि विशेष अतिथिज्यूले भन्नुभएको छ 3 लाखको सङ्ख्यामा पुग्नुहोस् भन्नुभएको छ। पक्कै पनि हजुरको आशीर्वाद हामीलाई लाग्नेछ, हाम्रो लिडर साथीहरूलाई लाग्नेछ। हाम्रो उद्देश्य भनेको नै नेपालको जडीबुटीलाई विश्व बजारीकरण गर्ने हो। त्यही उद्देश्यको पहिलो खुट्कुला हामीले पार गरेका छौँ। हामी कानुन सम्मत हामी काम गरिरहेका छौँ। कानुनमा कहिलेकाहीँ तलमाथि हामीले गरेका छैनौँ र केही कुरा अप्ठ्याराहरू छन्, ती कुरालाई हाम्रो मान्यज्यूहरूले यसलाई सजीकरण गर्दै यो देशको पोलिसी मेकिङमा बस्नुहुने हाम्रा विशिष्ट व्यक्तित्वहरूले यो व्यवसायलाई सजीकरण गर्नको लागि आगामी दिनमा धेरै सहयोग गर्नुहुन्छ भन्ने कुरा अपेक्षा लिन चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावमा के अनुरोध गर्न चाहन्छु भने आज ग्लोबल ओरेन्जले नेपाली युवालाई विदेश जानबाट रोकिरहेको छ। आज यो हलमा 18 वर्षदेखि 40 वर्षभन्दा मुनिका आज सयौंको सङ्ख्यामा हुनुहुन्छ। यो देशले गर्व गर्ने विषय हो। आज ग्लोबल ओरेन्ज जस्ता 13वटा कम्पनी छन्, त्यसमध्ये युथहरूको मनको भावनालाई प्रोडक्ट प्लानदेखि आज लिडरहरूलाई सन्तुष्ट दिने काम, आज खुसी दिने काम, समृद्धि दिने काम ग्लोबल ओरेन्जले दिएको छ। त्यसै कारणले गर्दा ग्लोबल ओरेन्जमा युवाहरूको आज एकदम तनाव तरिकाले आज हाम्रो कम्पनीलाई, हाम्रो प्लानलाई आज मन पराएर आज स्वदेश तथा विदेशसम्म यसका प्रोडक्टहरू लानको लागि सहयोग गर्नुहुने सम्पूर्ण लिडर साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज जति साथीहरू आएर अगाडि आएर सम्मानित हुनुभयो, आज उहाँ तपाईँको मेन्टर हुनुहुन्छ। उहाँहरूको गाइडलाइन्सलाई तपाईँहरूले आत्मसात गरेर भोलिको दिनमा यो स्टेजमा तपाईँहरू चढ्नुपर्नेछ। र आजभन्दा 15 वर्ष अगाडि म तपाईँहरू जस्तै डिस्ट्रिब्युटर थिएँ। नेपालमा जुन दिन यो व्यवसायलाई ब्यान गर्यो त्यो दिनदेखि यो व्यवसाय म गरेन। यो व्यवसायलाई लिगल बनाउनको लागि आज म दिनरात मेहनत गरेँ र आज यही मेहनतले गर्दा आज यो ठाउँमा छु। र यो विश्वास दिलाउन चाहन्छु, आज जुन दुःख हामीले गर्नु पर्यो, जुन कानुनको लागि हामी लड्नु पर्यो, तपाईँहरू लड्नु पर्दैन। आदरणीय माननीयज्यूहरूले, प्रमुख अतिथिज्यूले तपाईँलाई बताइसक्नु भएको छ, हामीलाई एस्योर गराइसक्नु भएको छ। त्यसै कारणले गर्दा सम्पूर्ण डिस्ट्रिब्युटर साथीहरूलाई, तपाईँहरू डिस्ट्रिब्युटर हुनुहुन्छ, ग्लोबल ओरेन्जको डिस्ट्रिब्युटर बन्नको लागि 1 रुपियाँ पैसा लगानी गर्नु पर्दैन। तपाईँलाई आज हाम्रो साबुन किन्दै गर्दा तपाईँ डिस्ट्रिब्युटर बन्नु हुनुहुन्छ। साबुन किन्दै गर्दा 42% कमिसन तपाईँलाई दिएको छ। यो कमिसन तपाईँ एक्लै खाने कि समूह बाँड्ने तपाईँको हातमा छ। समूहमा बाँड्नुहुन्छ, धेरै आम्दानी लिनुहुन्छ, एक्लै खानुहुन्छ, वान टाइम मात्रै खान सक्नुहुन्छ। त्यसै कारणले गर्दा यो मल्टिलेभल मार्केटिङलाई जुन सरकारले आज मान्यता दियो, यो सरकारको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र यो सरकार छ, अहिले भइरहेको सरकारले यो काम गरेको छ, यो सरकारलाई विशेष धन्यवाद दिँदै म सम्पूर्ण लिडर साथीहरूलाई अझै तपाईँहरूले यो प्रोडक्टलाई राम्रोसँग तपाईँहरूले प्रयोग गरेर, तपाईँहरूले यो प्रोडक्टलाई डेली प्रयोग गर्दै अझै नेपाली आमा बुवाको स्वास्थ्यमा ख्याल गर्दै, सौन्दर्यलाई ख्याल गर्दै आगामी दिनमा तपाईँहरूले यो प्रोडक्टको बिजनेस बढाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। पक्कै पनि आगामी दिनमा डाइरेक्ट सेलिङ कम्पनीहरूमध्ये ग्लोबल ओरेन्ज नेपाल वाणिज्य विभागले हामीलाई हायर ट्याक्स पेबल कम्पनी भनेर अर्को वर्ष सम्मान गर्नेछ। र अर्को वर्षको वार्षिक उत्सव यो प्रज्ञा भवनले हुँदैन, हामीलाई गोदावरी अथवा टुडी खेलमा गएर हामीले सम्मेलन गर्नेछौँ। त्यसको लागि सम्पूर्ण लिडर साथीहरूले यो उमेरमा तपाईँहरू 5 वर्षको लागि आफ्नो भिजन क्रिएट गरेर यो व्यवसायबाट समृद्धि लिन्छु भन्ने एउटा सपनाका साथ, सङ्कल्पका साथ दिनरात मेहनत गर्दै अगाडि बढ्ने हुनेछ। र यो कम्पनी आज बसन्त सरको लागि, मेरो लागि र मेरो डाइरेक्टरको लागि खोलेको होइन। आज नेपालका युवा शक्तिहरूलाई स्वरोजगार बनाउनको लागि यो कम्पनी खुलेको। व्यवसाय गर्नको लागि, पैसा कमाउनको लागि हामीसँग अरू व्यवसाय पनि छन्, अरू व्यवसाय पनि हामी गरिरहेका छौँ। तर हाम्रो उद्देश्य भनेको नेपाललाई धेरैभन्दा धेरै ट्याक्स तिर्ने, नेपालका प्रोडक्टलाई विश्व बजारीकरण गर्ने, सधैँ आयात होइन निर्यात पनि गरेर देशलाई समृद्धि लाने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यमा तपाईँले साथ दिनुभयो भने हामी पक्कै पनि पुरा हुनेछौँ। र यो विश्वास गरी जुन तपाईँहरूले लागिरहनु भएको छ, यसको लागि म धन्यवाद व्यक्त गर्दै आज ग्लोबल ओरेन्जले जुन नेपाल सरकारलाई 1 करोड ट्याक्स तिरेर 10 करोडको कारोबार गर्ने जुन लाइसेन्स लिएको छ, यो चाहिँ नेपाल सरकारले चाँडोभन्दा चाँडो यो हामी व्यवसायको लागि यो खुला गरिदिनुपर्छ। आज 2 करोड ट्याक्स, 2 करोड हामीले धरौटी राख्दै गर्दा हामीले सर्टेन करोडको टर्नओभर गर्ने भनेको छ। आज हाम्रो कारोबारदेखि हरेक कुरालाई वाणिज्य विभागले मोनिटरिङ गरेको छ, त्यसको लागि सल्युट गर्न चाहन्छु। र हाम्रो व्यवसायलाई व्यवसाय गर्ने व्यक्तित्वको लागि हामी कुनै ठग होइनौँ, कुनै हामी अपराधी होइनौँ, कुनै एउटा लिमिटेसन्स जुन राज्यले गरिएको छ त्यसको लागि हाम्रो आदरणीय प्रमुख अतिथिज्यूलाई यो व्यवसाय एउटा सिस्टममा आइसकेको कारणले गर्दा यसलाई खुलाइदिनु भयो भने हामी गाउँबाट आएका व्यवसायीलाई यो व्यवसायलाई अझ अगाडि लानको लागि धेरै सहज हुनेछ। र भोलिको दिनमा आज हामी जुन म्यानुफ्याक्चरमा करोडौँ लगानी गरेर हाम्रा उत्पादनहरू नेपालमै गरेका छौँ, म्यानुफ्याक्चरमा अगाडि बढ्ने क्रममा नेपाल सरकारका ब्युरोक्राट्सले हामीप्रति जुन हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोण हाम्रो व्यवसायलाई चेन्ज गर्न जरुरत छ। तब मात्रै यो व्यवसायमा हामीले अझै कायापलट गर्न सक्छौँ। त्यसै कारणले गर्दा सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण डिस्ट्रिब्युटरहरूलाई तपाईँहरूले ग्लोबल ओरेन्जको लिगमा तपाईँहरू हिँडिसक्नु भएको छ। लिगमा कुनै समस्या छैन। तपाईँको भिजनलाई क्लियर गर्नुहोस्, तपाईँ एउटा डेस्टिनेसनमा पुग्नुहुनेछ। निरन्तर रूपमा लाग्नुहोस्, सधैँ एउटा लक्ष्यका साथ लाग्नुहोस्, तपाईँको ड्रिम एचिभमेन्ट हुनेछ, तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। र आज जुन तरिकाले यो व्यवसायलाई 50% नेपाली प्रोडक्ट, 50% विदेशीको हकमा, 50% विदेशी सामान बेच्नुपर्छ भनेर जुन नियम बनाएको छ, हाम्रो व्यवसायलाई मात्र होइन, आज गाडी व्यवसायलाई मात्र यो लाग्यो भने नेपालमा जुन आज मुद्दतीको आज समस्या छ, डलरको अभाव छ, यो समस्या चाहिँ हल हुनेछ। हाम्रो व्यवसायलाई मात्रै होइन, आज नेपाल च्याम्बर्स अन्तर्गतका जति पनि व्यवसाय छन् ती व्यवसायलाई हामी यसरी जाने भने हाम्रो देश समृद्धितिर जानेछ। र हामीले यो नियमलाई पालना गरेर आज नेपालका धन्य धन्य 30वटा हामीले कस्मेटिक प्रोडक्ट सँगसँगै सप्लिमेन्ट्री प्रोडक्टहरू तपाईँहरूको माझमा लिएर आएका छौँ। त्यसै गरी उच्च गुणस्तरका प्रोडक्टहरू, सप्लिमेन्ट्री प्रोडक्टहरू ल्याएका छौँ। धन्य धन्य हामीले 38वटा प्रोडक्ट तपाईँको माझमा लिएर आएका छौँ। आगामी वर्षमा आउँदाखेरि हामीले मिनिमम 100वटा प्रोडक्ट लिएर आएर तपाईँलाई हामीले समृद्धितिर जाने बाटो हामीले खुलाउनेछौँ। त्यसको लागि तपाईँहरूले सधैँ ग्लोबल ओरेन्जको मिसन र भिजनलाई दिलदेखि स्वीकारेर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दै आजको हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू र उपस्थित सम्पूर्ण डिस्ट्रिब्युटर मित्रहरू, सम्पूर्ण हाम्रो कस्टमरज्यूहरूमा हृदयदेखि धन्यवाद व्यक्त गर्दै तपाईँहरूको समयको लागि हार्दिक सम्मान व्यक्त गर्दै यसरी आगामी दिनमा पनि तपाईँको यो माया, यो साथ सधैँ ग्लोबल ओरेन्जले अपेक्षा गर्नेछ भन्दै नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय सुस्वास्थ्य तथा दीर्घायुमय कामना व्यक्त गर्दै आजको यो फर्मल कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। जय ओरेन्ज, शुभ दिन, धन्यवाद।